त्यस्तो भन्दा
नत्र भए टाइम लाग्दैन नि त।
होइन नि।
तेरो भेट्दै झारिदिन्छु नि।
यो त
शेरबहादुर देउवा नेपाली सेनाको बुटवलमा आइरहनु भएको छ। उहाँ अब भरतपुर विमानस्थलमा आएको यो नेपाली सेनाको हेलिकप्टर मार्फत उहाँ भरतपुरमा झर्दै हुनुहुन्छ र यस पछाडि अब भोलिको सभा सकेर मात्रै उहाँ यहाँबाट फर्किनुहुनेछ।
झऱ्यो, अब भर्याङ हाल्नु पऱ्यो नि त।
र उहाँ आज विराट खास गरी गठबन्धन फुट्नुपर्छ भन्ने खालका आवाजहरू, ती खालका भनाइहरू उहाँले राख्दै आउनुभएको छ। र पूर्व सरकार केपी ओलीको नेतृत्वको सरकारको विघटनमा उहाँले नेतृत्व गर्नुभयो र त्यस पछाडि गठबन्धन बनेर अगाडि बढ्यो नेपाली राजनीतिक वृत्तमा।
हत्तेरिका, यो फेरि ल्याङ हानिदिनु भयो कि
र अहिले आउँदा स्थानीय
माथि त
टन्नै हुन्छ नि।
पनि त्यही खालले अगाडि बढिरहेको छ र नेताहरूले भनेअनुसार गठबन्धनका नेताहरूले यहाँ हेर्न सक्छौँ।
बोलिदिनु भयो कि फेरि।
प्रधानमन्त्री शेरबहादुर देउवा भरतपुर विमानस्थलमा अवतरण गरिसक्नु भएको छ। उहाँ अगाडि बढिरहनु भएको छ। एकदमै कम बोल्ने, खासै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिन नरुचाउने व्यक्तित्वका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा चिनिनुहुन्छ। आज उहाँलाई हामीले केही प्रश्न सोध्ने प्रयास त गर्नेछौँ। हामीले देख्न सक्छौँ खास गरी सुरक्षा अधिकारीहरू चितवनका प्रमुख जिल्ला शेरबहादुर देउवा अगाडि बढिरहनु भएको छ। हामीले हेरौँ,
उपेन्द्रजी।
यो अहिले भरतपुर विमानस्थलको ताजा दृश्य हो। प्रधानमन्त्री शेरबहादुर देउवा अगाडि बढिरहनु भएको छ। अगाडि बढिरहनु भएको छ।
म देखिनँ त्यो बिचको गाडीमा थियो आर्मीको गाडी।
सुरुमै जानु।